नमस्कार। भगवानको पूजा गर्दा अथवा मन्दिर प्रवेश गर्दाखेरि तपाईले गर्न नहुने गल्तीहरूको बारेमा म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। तपाई प्रत्येक दिन भगवानको पूजा गर्नुहुन्छ, तपाईको मन भने अशान्त रहेको हुन्छ भने यसको मतलब तपाईको पूजामा केही त्रुटि पनि भएको हुन सक्छ। मनको शान्ति अनि जुन मनोकामनाले पूजा गरिएको हुन्छ उसको प्राप्तिको लागि विशेष विधानपूर्वक पूजा गर्नु अत्यन्त जरुरी रहेको छ। जान्नुहोस् पूजा गर्ने समयमा कस्ता कुराको ख्याल गर्नुपर्छ त। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियो हामी तपाईहरूको माझ लिएर आउने नै छौँ। र तपाई आफ्नो चिना हेराउन चाहनुहुन्छ भने तल गएर जन्मित समय कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईको चिना विश्लेषण लिएर आउनेछौँ। र अर्को कुरा, तपाईहरूको लामो समयसम्म कमेन्ट गर्दै गरिरहनु भएको छ तर पालो आएको छैन भने सो मेरो पालो आएन भनेर जन्मित समय सहित खलाएर लेख्नुहोला। हामी तपाईको अवश्य पनि लिने नै छौँ र त्यसलाई विचार गरेर हामी लिनेछौँ। अब भने के कारणहरू रहेका छन् त त्यस्ता, यस विषयमा जानकारी लिउँ। भगवान शिवको, गणेशको या त भैरवको पूजा गर्दै हुनुहुन्छ भने यस्ता देवहरूलाई तुलसी पत्र चढाउनु हुँदैन। यदि तपाईले यो तुलसी पत्र चढाएर भगवानको पूजा गर्नुभयो भने सो पूजाको फल तपाईले चाहेको जस्तो नपाउने अवस्था रहनेछ। स्नान नगरी तुलसी पत्र टिप्नु हुँदैन। यदि तपाईले स्नान नगरिकन तुलसी पत्र टिप्नुहुन्छ भने तपाईको त्यो तुलसी पत्र चढाएमा भगवानले तपाई सो तुलसी पत्र स्वीकार्य गर्नु हुँदैन। तुलसी पत्रलाई 11 दिनसम्म बासी रहँदैन। टिपेको 11 दिनसम्म तुलसी पत्र बासी रहँदैन। त्यही भएर त्यो तुलसी पत्र चढाउँदा पानीले धोएर चढाउनु अत्यन्त उपयुक्त नै मान्ने गरिन्छ। बिहिबार, एकादशी, द्वादशी, संक्रान्ति तथा साँझमा तुलसीको पात टिप्नु हुँदैन। यदि टिप्नु परेमा, यी दिनहरूमा चढाउनको लागि टिप्नु परेमा अघिल्लो दिन नै टिपेर राख्नु पर्ने रहन्छ। सूर्यदेवलाई शङ्खको जलबाट अर्घ्य दिनु हुँदैन। यदि यस्तो प्रवृत्तिले अर्घ दिएमा सो अर्घ्य सूर्य भगवानले ग्रहण नगर्ने शास्त्रमा उल्लेखित रहेको छ। दुबो भगवान गणेश देवको प्रिय अथवा भगवानलाई पूजन गर्नको लागि प्रयोग गर्ने यो दुबो तपाईले बिहिबारको दिन टिप्नु हुँदैन। यो दिन आवश्यक परेको छ भने अघिल्लो दिन नै तपाईले टिपेर राख्नुपर्ने हुन्छ। बुधबार र बिहिबार सकेसम्म पिपलको बुट्टामा जल नचढाउनु उपयुक्त हुन्छ। यदि बिहिबार र बुधबारको दिन तपाईले पिपलमा जल चढाउँदाखेरि सो तपाईको जल चढाएको विशेष फल तपाईलाई प्राप्ति नहुन पनि सक्छ। धेरैजसो गंगा जल ल्याएर प्लास्टिकको बोतलहरूमा राख्ने प्रचलन हामीले देखिरहेका छौँ। सकेसम्म त्यो पवित्र जललाई प्लास्टिकको बोतलमा राख्नु त्यति उपयुक्त मानिँदैन। अपवित्र धातु जस्तै एल्युमिनियम तथा फलामबाट बनेका भाँडाहरूमा पनि राख्नु उपयुक्त मानिँदैन। सम्भव हुन्छ र तपाईले सक्नुहुन्छ र तपाईलाई गंगाजल राख्न मन अत्यन्त लागेको छ र पछि भगवानलाई अर्पित गर्छु भन्ने लागेको छ भने तामाको भाँडा रोज्नुहोस्। त्यसमा बिर्को हुँदैन र गाह्रो परिरहेको पनि महसुस सबैलाई भएको कारणले नै बोतल सजिलो भएको होला। सायद तपाईले यदि चाहने हो भने त्यसमा पनि राख्न मिल्ने भाँडाहरू तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। केतुकीको फूल भगवान शिवलिङ्गमा चढाउनु हुँदैन अथवा शिवजीमा चढाउनु हुँदैन। सायद यो फूलको बारेमा धेरै जसोलाई थाहा नै छ। कुनै पनि पूजामा तपाईको मनको इच्छा प्राप्तिको लागि दक्षिणा अवश्य चढाउनु पर्ने हुन्छ। तपाईको मनको इच्छाको लागि तपाईको मनको इच्छा के कुन कुराले पूर्ति हुन्छ त्यो कुराको एउटा माध्यम तपाईले अवश्य भगवानमा चढाउनु पर्ने हुन्छ। माता लक्ष्मीको घरमा फोटो छ भने सकेसम्म कमलको फूल सम्भव हुन्छ र कतै पाउनुहुन्छ भने चढाउनु उपयुक्त मानिन्छ। यो कमलको फूल 5 दिनसम्म बासी रहँदैन। त्यस कारणले गर्दाखेरि 5 दिनसम्म पनि तपाईले जल छर्केर माता लक्ष्मीलाई कमलको फूल पूजन गर्न अथवा चढाउन सक्नुहुनेछ। घरमा बिहान बेलुका अथवा मन्दिरमा बत्ती बाल्नु उपयुक्त रहनेछ र घिउको दियोबाट बत्ती बाल्नाले घरमा अत्यन्त समृद्धि रहनेछ र तपाईको फसेको धन प्राप्ति रहनेछ। प्रत्येक दिन पूजन गर्दाखेरि पाञ्चायन देवताको ख्याल गर्नुपर्ने हुन्छ। धेरैजसो यो पाञ्चायन देवताको अलिक राम्रोसँग थाहा नभएको अथवा ख्याल नभएको रूपमा मैले देखिरहेको छु। पाञ्चायन देवतालाई हामीले सधैँ स्मरण गर्नुपर्छ। धेरैजसो शालिग्राममा पाञ्चायन देवता स्थापना गरेर हामीले पूजा गरेको पाइने गरिन्छ। पाञ्चायन देवता सूर्य पाञ्चायन, गणेश पाञ्चायन, दुर्गा पाञ्चान, शिव पाञ्चान र विष्णु पाञ्चान यी देवताहरूको विशेष रूपमा स्मरण गर्न जरुरी छ तपाईले पूजा गर्दा। र यसरी तपाईले प्रत्येक दिन पूजा गर्दै पाञ्चान देवताहरूको पनि स्मरण गर्नुभयो भने तपाईको घरमा लक्ष्मीको वृद्धि रहनेछ र पूजाको फल विशेष रूपमा प्राप्ति रहनेछ। आशा छ तपाईले मन्दिर प्रवेश गर्दा वा घरमा पूजा गर्दा के गर्नुपर्छ सामान्य रूपमा भए पनि केही रूपमा भए पनि ज्ञान अवश्य पनि प्राप्ति गर्नुभयो। शास्त्रमा लेखिएका केही सामान्य कुराहरू रहेका छन्। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्नेछौँ। सुरुमा हुनुहुन्छ सीता खनालजी। उहाँले जन्ममिति बताउनु भएको छ 2045 साल फागुन महिना 20 गते, इस्वी सम्वत 1989 मार्च 3 तारिकको दिनमा जन्म भएको भनेर बताउनु भएको छ र बेलुका 7 बजे उहाँले हामीलाई जन्ममिति दिनुभएको छ। राशि आएको छ यहाँ धनु राशि, ढाबाट ढाका कुमारी नाम रहेको छ भने मध्य नाडी मनुष्य गण रहेको छ। विद्वान हुनुहुन्छ, ज्ञानी अथवा दिमाग तेजिलो रहेको छ, स्वभाव क्रोधी स्वभाव, रिसाहा प्रवृत्ति रहेको छ। रिसले आफैलाई खान्छ भनिन्छ। अलिकति रिसलाई र क्रोधलाई थोरै बसमा गर्नुभयो भने जीवनमा तपाईँ अगाडि बढेको क्षेत्रमा लाभदायक भूमिका निर्माण गर्न सक्नुहुनेछ र पछिका समयमा सन्तानले पनि तपाईलाई साथ दिने र घरको बारेमा बुझ्ने प्रवृत्तिहरू जीवनमा रहनेछ। यदि त्यो भएन भने सन्तान टाढा हुने प्रवृत्तिहरू रहनेछ र पहिलो जे सोचेको थिएँ, के सोचेको थिएँ र के भइरहेको छ भन्ने प्रवृत्ति रहनेछ। त्यो अवस्थाबाट बच्नको लागि तपाईले शिवजीको विशेष रूपमा आराधना गर्न सक्नुहुनेछ। परिवारमा समस्या र घरमा केही काम गर्दाखेरि ढिला सुस्ती हुनेछ। अलिकति अन्यल प्रवृत्तिहरू बढी मात्रामा रहेका छन्। दाजुभाइको सहयोग लिँदा तपाईलाई राम्रो नै छ, लिएर अगाडि बढ्नुहोस्। पछिको दिनमा सफलता प्राप्ति रहने योगहरू रहेका छन्। श्रीमान र श्रीमतीको सम्बन्धमा, परिवारजनको सम्बन्धमा पनि तपाईँ परिवारको साथ नै अगाडि बढ्न सक्नुहुनेछ, सो लाभ प्राप्ति गर्न सक्नुहुनेछ। अहिलेको ग्रह दशामा भने तपाईलाई 45 साल भन्नुभएको छ, करिबन तपाईँ 34 वर्षको यो समयमा राहु र उल्का ग्रह दशा चलिरहेको छ। यसले चोटपटक लाग्न सक्छ, दिमागमा असर पुर्याउन सक्छ, मानसिक अशान्ति प्रवृत्ति गर्न सक्छ, तपाईलाई ऋणमा र शत्रुमा धकेल्न सक्छ। यस कारणले गर्दाखेरि राहु र उल्काको स्वच्छ शान्ति विधि अपनाउनु होला। घरमा समस्या प्रवृत्ति हुन सक्छ, सन्तानमा समस्या आइदिने प्रवृत्ति हुन सक्छ र यसले गर्दाखेरि धेरै कुराहरू असर गरिरहेको हुन्छ। यसको चाँडोभन्दा चाँडो निवारण गरेर अगाडि बढ्नुहोस्, तब मात्र तपाईँले चाहेको कुराहरू पूर्ण हुनेछ। 36 वर्षसम्म यो छ, अझै 2 वर्षको समय तपाईँको लागि थोरै कठिन छ, त्यसपछि तपाईँले चाहेको काम सबै पूर्ण हुनेछन्। तपाईँहरू पनि जन्मदिन समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।